2023मा न्यूरोड टिम एनआरटी र सातदोबाटो युथ क्लबलाई हार्दिक स्वागत गरौँ।
यो चाहिँ माइकी होइन।
बसेको कति नराम्रो खेलेको नि।
यहाँ दिएको त
क्रस पनि इज्जत पाएँ हामीले जानेर त केही पनि हानेन क्या त्यहाँ। जानेर मैले यही हान्न खोजेकै भनेर हानेर क्रस हाने गोल भयो बाहिर गएर उडेर गयो कि गएर सेकेन्ड बारमा गएर गोल भयो क्या। हानेको पनि धेरै थियो।
सेतो हो सातदोबाटो।
त्यो त
झन् एरोन क्यारन
त्यो जर्सी राम्रो छ।
कालो उताको घरमा बसेको तपाईँ एउटा तर यो नभएपछि नै राम्रो हुन्छ। हजुरलाई मात्रै दिन खोज्छ जहाँबाट पनि लिक हुँदै गर्छ।
यो त्यो के अरे
प्यारापेटमा हाल्छ। होइन, दुइटै डिभाइड बराबर दिएको त यो त्यता गयो भने त। लाइन गर्ने यस्तो कुराहरू त नचाहेको हुन्छ। बल कहाँ पुग्छ मान्छे कुदेको देखाइरहेको छ। त्यो त यार कुदेर बलको कहाँ पुग्छ होइन, मान्छे कुद्दैछ पछि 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 भन्छ। स्पोर्टिङले पनि भेट्छ। यो लामो चाहिँ मासला यिनी त आठमा बसेर डाइभ हाने पनि भ्याउँदैन।
त्यो त किपर गोल छेउमा बस्दैन नि त, त्यो अगाडि बस्छ नि। त्यही भएर नि माथि
कालो कि इन्डियाको भन्ने यिनैदेखि त कसको? यिनीहरूको टिम राम्रो छ सबै यङ यङ छ। एआरमा मात्रै हान्ने जस्तो लागिरहेको छ। सब कुद्छ हौ त्यो अगाडि पछाडि गरेर को गरेर यसको
यो किपरले त दुईपट्टिकैले केही रोक्नै परेन क्या, एउटा अङ्गुल खायो होइन, उतापट्टि
होइन, यो एनआरटीको
नाइस
यहीँ हान्न खोजेको जस्तो के हो?
हानिदिएको
त्यही हो क्या, यो अलिक ठुलो हुन्छ।
नाइस नाइस।
न्यु रोड टिम र सातदोबाटो। ए जर्सी चाहिँ एकै खाले रहेछ। सेकेन्ड थर्ड त फेरि हुन्छ, जसरी पनि हुन्छ। सेकेन्ड थर्ड त
लिग जित्नै
पुलिस अगाडि भयो भने त होइन, यो नियम गरेर।
दामी फाल्ने यार।
यता खेल्नु।
त्यहाँ।
आयो। उसबाट आइरहेछ। यसको जुम मिलाइदिनु क्या। यसको सबै रेडी बनाइदिनु।
सबै रेडी नै छ। त्यो बल जता जता जान्छ फलो गर न।
यसको पनि
त्यसको त्यो सबै मिलाइसकेको छ मैले।
अहिले फेरि हाल्ला।
छोड त एकैचोटि। जुम त आफूलाई त्यो जुमदेखि।
के हो यो?
हजुर,
पोहोर रहेछ यार।
बलमा छ।
क्लिक आइरहेछ। हजुर, आइरहेछ। अर्को क्यामेरा आउन लाउँछु, हेर्नु त। हेर, अनलाइन आयो यो क्यामेरा।
अहिले मैले
भयो। यहाँ सर यो रेकर्ड गरिरहने हो, रेकर्ड गरिरहने हो।
भइरहेछ, रेकर्ड भइरहेछ। यहाँ रेकर्ड नगर्नु अब।
भयो, उसलाई पनि भनिदिनु
तर कमलले पनि रेकर्ड गरेको छैन नि।
गर सर।
कमलको नम्बर छ, कमल नम्बर छ,
कमलको
कमलको नम्बर सेभ गरेर दिन्छु।
कमल श्रेष्ठ
98 21 98 21 87
एनसेल नम्बर
63 60 98 98 कहाँ गयो फेरि? 21 81 63।
त्यही राखेँ।
हजुर। हजुर हजुर हजुर। अमर, म एउटा औँला दिन्छु होइन, यो क्यामेरा आएको छैन चाहिँ यहाँ है। एउटा क्यामेरामा औँला दिन्छु कि औँला आएको छ, आएको छ।
औँला चलाएको आएको छ? यो हात दिएँ मैले। यस मिलाएर उतै गरिदिउँ कि हात।
अब त्यो यो नचलाइ बसेको जस्तो छोडिदिनु तल।
हजुर सर।
हेलो,
कस्तो भइरहेछ दाइ?
के भयो?
कस्तो भइरहेछ अनि?
ठिक छ।
विज्ञानलाई उता प्रवास सरले क्यामेरा चलाइरहेको छ।
ए।
तपाईँको ट्राइपोड नै टेढो देखिरहेको छ त।
मैले यता ढल्केको कि यो आयो भनेर। एक्लै आएको? ठिक छ।
आराम छ?
आराम।
ठिक छ।
सातदोबाटो युथ क्लबको तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी जर्सी नम्बर 11 का दीपक राज सिंह ठकुरी। 6 मिनटको समय थप गरिएको छ।
ए ऊ कमलले खायो?
न्यूरोड टिम एनआरटीको तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी जर्सी नम्बर 17 का निकोलस सेर्गे।
एनआरटीका लागि निकै नै राम्रो गोल यो उनको। 1-1 को अवस्थामा अब यो खेल हाफ टाइममा गई। 45 मिनट पछि 6 मिनटको समय थप गरिएको थियो, जहाँ एनआरटी गोल गर्न सफल भएको छ न्यु रोड टिम 1। विलियम ओसेडुको यो पास निरज थिए बलमा सातदोबाटोका लागि र यो थ्रो इन जित्न सफल भएको छ एनआरटी। सरोज तामाङले लिनेछन् यो थ्रो इन, माफ गर्नुहोला फ्री किक रहेको छ यो सेफ साइडमा एनआरटीका लागि। पुस रहेको थियो, कृतिशलाई पुस गरेका थिए निरजले। सातदोबाटो आफ्नो डिफेन्स, राम्रो क्लियरेन्स यहाँ र यो हाफ टाइमको स्कोर रहेको छ न्यु रोड टिम 1 सातदोबाटो 1। सातदोबाटो आफ्नो अग्रतालाई केही लामो समय भने टिकाउन सकेन। दीपक राज सिंह ठकुरीको त्यो गोललाई सातदोबाटोले 45 मिनटपछि थपिएको अतिरिक्त समयमा गोल कन्सिड गर्न पुगेको थियो।
आदरणीय दर्शकवृन्द, शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता 2023 अन्तर्गत भर्खरसम्मको खेलको नतिजा न्यु रोड टिम एनआरटी र सातदोबाटो युथ क्लब बीच 1-1 गोलको बराबरीमा रहेको छ।
विलियम सर्जसँग गोल गर्न सफल भएका थिए एनआरटीका लागि। राम्रो काउन्टर एट्याकिङ मुभ थियो र
धन्यवाद।
यो खेल हाफ टाइममा 1-1 को स्थितिमा। दीपकको लागि राम्रो मौका, दीपक र यो गोल गर्न सफल भएका छन् दीपक। सातदोबाटोका लागि दीपक फेरि पनि नायक बन्दै उत्कृष्ट।
अनि अशोक पाठकहरू हो जस्तो लाग्छ, होल्डिङ जस्तो लाग्छ। अनि यहाँ लिगको चाहिँ इन भएको आउट भएको पनि जान्दैन। दोस्रो ठाउँमा खेला मात्रै हो क्या, दोस्रो ठाउँमा खेलाउनु पर्ने मलाई पहिलाको कस्तो जमाउनु जस्तो भयो। पहिलाको त्यो सडक होइन, त्यहाँभित्र छिर्दा नै कस्तो लाग्यो क्या। ओ यो त अभिषेक जस्तो छ त अनुहार त, यो यसको टाउको अभिषेक त होइन, 6 नम्बरमा मलाई।
रेफ्रीको नाम के हो? हजुर, हुन के हुन त्यसले त सिधै उयो जस्तो हान्छ, क्यारिङ खाने हाने जस्तै हान्छ। ए गोपालले पो हानेको रहेछ। गोपाल ठन्ठन, ओ ठन्ठन गोपाल। यसले हिजो एउटा चारजनामा एउटा गोल हान्न उयो एकैछिनमा। आवाज मभन्दा बुद्धि रहेछ। लट्टु र हाम्रो यसरी प्लेयर है। हाम्रोमा क्यामेरुनको प्लेयरहरूभन्दा खतरा खतरा छ नि काले। भाइ बिचमा मारा मारो भन्छ त। ब्लाङ बाङ बाङ भाले गेम हान्नु। हाई इन्डियन चिठी चाहिँ त्यहाँ हुनु पर्छ। ए बडालो खुट्टा त छिटो चल्दो रहेछ, जिउ चाहिँ ढिलो रहेछ त्यसको। ओइ 23 पो लगाइरहेको रहेछ त भाइ। अँ साइमन नलगा अबदेखि त 23। ए ढिक्क हानेर।
23 नम्बरै हो क्या हो? आज यस्तो हो नि त, आज भन्ने उयो गर्छ नि त, आज भन्ने टेक्नलाई खेलेको छ नि त, त्यही भएर खेलेको। हाम्रोमा हाम्रो यसमा होइन, सिजन यसमा हावाले सबै उयो मात्रै गर्छ क्या, मोटिभेट गर्ने मात्रै, जो आउँछ मोटिभेट, त्यो मोटिभेट, त्यो भएर म मोटा गरेँ।
होइन, त्यसो कोहीले चाहिँ यस्तो मोटिभेट।
उमेश त्यो त उमेश होइन, लु त्यसले त पायो भने हानिदिन्छ नि त्यो मोटीले त। मोटीले दिपक। ओइ ओइ ओइ, यसले त बाहिर हान्नु त। जसले लाउँछ त्यसले पाउँछ, हाम्रो उयोले म्याउले त्यो चाहिँ सिप हुने रहेछ, छेउछेउबाट मात्रै जाने। यहाँनिर मेसी त्यो कसले खेल्छ? गएर भाइ मेसी त अनि गोल जान्छ।
सातदोबाटो युथ क्लबको तर्फबाट खेलाडी सातदोबाटो युथ क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 23 भुवन बस्नेतको स्थानमा जर्सी नम्बर 10 सुरज गुरुङ मैदान प्रवेश गर्नुभएको छ। साथै जर्सी नम्बर 9 मिलन चौधरीको स्थानमा जर्सी नम्बर 88 उमेश राई मैदान प्रवेश गर्नुभएको छ।
त्यसले त त्यो भित्र त हाम्रो मनिष भाइ जस्तो रहेछ त। सेन्टरबाट पछाडि कुद्दै पछाडि पछाडि कुद्ने खालको क्या, कुद्दा कुद्दै अघि स्पिड घटिसक्ने क्या। होइन नि, म हाम्रो मनिष भाइको त्यो कस्तो रहेछ भने नि, कुदाइ चाहिँ त्यो ड्रिम लिगहरूमा कुद्दा कुद्दै कुद्दा कुद्दै थाकेर फाँक हुन्छ नि, एनर्जी भएको ल्याम्मै झर्छ नि त्यस्तो। ए अनि त्यहाँ अब सेन्टरबाट यहाँ पनि आउनु सक्दैन त्यो उयो भएरै यता क्या नि गलेको क्या त्यो अब पावर पनि नआएको बेला। उमेश चाहिँ के गर्नुहुन्छ? अँ
होइन।
होइन त्यो भएन सिकम पछाडि दुईजना क्या त्यो बल बल के भन्छ उतापट्टि। अर्को यहाँ त कस्तो 5 मिनट हुन्छ। रेम्बो जस्तै आएको त। ओ के हो भाइ, ओ अभिषेक भाइ, रेम्बो र तिमीलाई जस्तै ऱ्याम्पो हान्नु थाल्छ पर पर यति साह्रो। यसो भन न। गोल त लाइन। दुइटामा एनर्जी अलिकति सकेर राम्रै बनाएको। त्यो साँच्चै पुरानो छ त नि। त्यो त त्यो होइन, अस्तिको त्यो के पेपरको तर हेर्नु चाहिँ खतरा हाल्ने रहेछ। हेर्नु चाहिँ खतरा यहाँको हाम्रो मनिष खतरा थियो भन्नुहुन्छ, एकाडेमीको थाहा छ पछि टिए गर्छु र म त तपाईँको अघि यस्तो यस्तो हाँसेको त नि, कति वर्षपछि पो हाँसेको त्यसो त। के भन्छ राम्रो राम्रो कुरा गर्दै त यसोमा छु भनेर, यसोमा छु भनेर त मैले त एकदम हाँसेँ। म चारचोटि कि पाँचचोटि हाँसेँ हौ सम्झी सम्झी। उल्टै क्लियर गर्नु सक्छ। मारो मारो त्यो त फेरि छ पिटरहरूलाई पनि छिर्छ नि यो साउनै हाल्दै रहेछ क्या अब। हिजो कति थियो 8-9 दिनको बेच छ यो त फ्री खान्छ अनि यताबाट आएको छ खान्छ यता के हुन्छ नि त। नमिल्ने पार्ने गीत चल्छ यता खराब चाहिँ यसको अब तपाईँको राम्रो रहेछ है। त्योमा त ल हो नि त तर सबै राम्रो छ। त्यही भएर हाल्छ अस्ति चेन्नईमा हामी लास्टमा खेल्नु त्यसलाई पनि टाइम यो चाहिँ पर्न त्यसले लागि बनाएको 1.2 मिलियन म्याच क्या हुन्छ। अब झन्डै झन्डै 70 70 भएको जस्तो भएको छ। अब म्यान अफ the चाहिँ सम्झेर हिजोको सम्झेर ऊ पप्पु हिजो राम्रो खेलेको थियो तर कस्तो भन्यो भने सबैभन्दा वर्स्ट पनि तिमी नै हो, खतरा पनि तिमी नै हो भनेको क्या। विनोद भाइ यतिको यो मिलायो बुझेरै हो नि त खेलेको, खेल्ने नै यति योभन्दा राम्रो त कहाँ हुन्छ। ऱ्याम्बो भएको भए आउँथ्यो नि त, को आउँछ त्यो पनि।
ओए चुम्बक यस्तो उल्टो बनाएर आएको छ क्या। चुम्बक उल्टो त्यो त उनीहरू के भन्छ स्टाइल त्यस्तै गर्छ। क्या सिक्नु खेल्यो तिमीहरूले? ए यसले हान्छ, यसको पनि कुद्दा कुद्दै त्यो फेफडा फ्याँक हुन्छ, यसले पो हान्छ होला त्यो मरेको। अँ त्यही भएर अस्ति गोलै गर्छ गोलै गरेर त्यो त परेको पनि थिएन त। त्यो त आसमान कस्तो छ। अँ त्यो त आसमान हामीलाई मात्रै हुन्छ गोलमा। भुटिया हो नि यिनीहरू, पहिला भुटिया आयो अन्डरग्राउन्ड हेर्दा यो भित्र त्यो कहाँ यो उयो तिमी जर्मन जानै पर्छ, चुर्पी खान जानै पर्छ।
न्युरोड टिम एनआरटीको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 7 नितिन रत्न छुन्जुको स्थानमा जर्सी नम्बर 9 सन्दीप विष्ट मैदान प्रवेश गरेका छन्।
आँखा त चाँचो झन् टक्क हलायो।
साथै जर्सी नम्बर 11 दिपेश आले मगरको स्थानमा जर्सी नम्बर 20 कृपा क्लबका मैदान प्रवेश गर्नका।
त्यो कुट्छ भन्छ क्या बेलुका जस्तै बेलुका जस्तै एक प्रकारको। न त हानिदिन्थ्यो यार गोलले।
लालुन्जामा अब भने काउन्टरको मौका एनआरटीका लागि र पासाङ सुदीप फेरि पनि यो पास पासाङलाई।
हुन्न, हतार गोल हानिहाल्छ।
अब यो बिल्डअप गर्न चाहन्छ सातदोबाटो र यो विलियमका लागि हेरेको बल मात्र पुग्न सकेन। सङ
भोटे लाग्छ न तँले ट्याक ट्याक दुई दुई राखेको थियो नि पुगिसक्यो होला।
एनआरटी जित्न पुगेको छ यहाँ।
ओए अर्को चाहिँ ओए दुईचोटि त्यसरी नागिदिन्छ नि त।
कृष्ण बराल पहिलो हाफमा केही उत्कृष्ट सेभ गरेका थिए उनले। जन्मजे विन गरिदिएका छन् बल, राम्रो कन्ट्रोल यो सातदोबाटो फेरि पनि बलमा। निरजको यो राम्रो बल दिपकका लागि, अझै पनि मौका रहेको छ दिपक। सुशील टाँसिएको छ, बल आकाशिएको छ यो प्रहार र सातदोबाटो फेरि पनि अर्को पटक ट्राई गर्नुपर्ने हुनेछ गोलका लागि। निकै नै राम्रो अवसरहरू खेर फालिरहेको छ र यो पहिलो खेलमा चुकचुकाउन पर्ने अवस्था सातदोबाटोका लागि। लगातार अट्याकमा सातदोबाटो तर परिणाम उही
भित्रभित्र बोल्ने छ नि त यो पनि।
1-1 गोलको बराबरीमा यो खेल र हामी छौँ खेलको यो 80औं मिनटमा, 10 मिनटको आधिकारिक समयको बाँकी रहेको छ यो खेल।
को मैले खेलेको कुरा गरेको अहिले अब गराएको भनेको।
राम्रो अवेरनेस र यो क्लियर गरिदिएका छन् बल, तर सातदोबाटोलाई थ्रो इन यो डेन्जर एरियामा एनआरटीको र भएको छ विन गर्न त्यो बल र फेरि पनि एनआरटीका लागि लालुन्जामा राम्रो कन्ट्रोलमा राख्न सकेनन् उक्त बललाई।
यताबाट आउँदैछ, यतैबाट
क्रम एनआरटीका लागि सुशान रहेका छन्। लालुन्जामा राम्रो कन्ट्रोल उनको, राम्रो फुटवर्क, तर इन रिजल्ट फ्रेममा राख्न सकेका छैनन् आज बल। राम्रो कनेक्ट गराउने गर्छन्, आज उनको सायद दिन रहेन। तर बाँकी छ समय हामीसँग अझै 8 मिनट र गोल 1-1 अवस्थामा यहाँ लेट विनर खोज्ने दावमा हुन सक्छन् दुईटै टिम। फ्री किक विन गर्न सफल सातदोबाटो। सुरज लिनेछन् यो फ्री किक। डाइरेक्ट सुजनको यो प्रहार दिशा दिलाउन चाहन्थे यहाँ दीपक र सोचेको जस्तो उनले भने रहेन। सातदोबाटो दुईटै टिम क्विक पोइन्टमा पुगिसकेको छ। म्याचको फटिग रहेको छ यहाँ दुईटै टिमका खेलाडीहरूलाई। किक आसान
त्यो कारणले त्यो पनि 15 मिनट जस्तो।
बल विन गरेका छन्। सुदीप दीपकको लागि उक्त बल, राम्रो मौका दीपक र यो गोल गर्न सफल भएका छन् दीपक। सातदोबाटोका लागि दीपक फेरि पनि नायक बन्दै उत्कृष्ट गोल, उत्कृष्ट फिनिसिङ यहाँ दीपकको। फाइनली सातदोबाटो दीपक एक उम्दा खेलाडी, लुम्बिनी प्रदेशका दीपक हाल गएको केपी ओली कपमा पनि उत्कृष्ट खेल प्रदर्शन गर्दै उत्कृष्ट खेल प्रदर्शन गरेका थिए र सर्वाधिक गोलकर्ता पनि बन्न सफल भएका थिए र पहिलो म्याच सातदोबाटोका लागि
गोल गर्ने खेलाडी
गोल गर्न सफल भएका छन् दीपक र खेलको 83औं मिनटमा सातदोबाटो लिड लिन सफल भएको छ र एनआरटी राम्रो मौकाहरू सदुपयोग गर्न नसक्दा चुक्न पुगेको छ।
दीपक राज सिंह ठकुरी।
यो अब भने खेलमा केही चढेर खेल्नेछ एनआरटी र सम्भवतः सबै मौकाको लागि जानेछ। 3 पोइन्टको आवश्यकता यहाँ एनआरटीलाई। सातदोबाटो आफूलाई अब कम्फर्ट जोनमा राखेर खेल्न पर्ने हुन्छ। हाइलाइन डिफेन्स तैनात सातदोबाटोका लागि। सुदीपले फालिदिएका छन् दीपकका लागि। दीपक फेरि पनि बल वान अन वानमा निकै नै चुस्त रहेका छन् उनी, बल विन गर्छन् उक्त सिचुएसनहरूमा। सातदोबाटो दीपक राम्रो फुटवर्क, सुदीप गुरुङ रहन्छन् बलमा र तैनात छन् सातदोबाटोका लागि डिफेन्स र टाइम वेस्टिङ गरेको भन्दै रेफ्री कविन व्यञ्जनकारले बोलाएका छन् कप्तान, माफ गर्नुहोला दिपेङ्कलाई र गेम रिज्युम। यो विक्रम अझै एनआरटी मौका बनाउने प्रयासमा सुरज, राम्रो कन्ट्रोल यहाँ। दीपक जानेछन् वान अन वान सिचुएसन बनाउन त्यहाँ र विलियम सोडु राम्रो कन्ट्रोल यो र पास भने राम्रो रहन सकेन त्यहाँ।
यस्तै गर्नु ल।
जन्मजे diagonal ball on the box, easy collection for Abhishek Baral over there.
त्यसले पनि कति 15
सेडु विन गरिदिएका छन् बल। दीपक फेरि पनि ह्याट्रिक गर्ने मौका यहाँ। फिनिसिङ सुशील लामा, राम्रो फुटवर्क रहेछ उनको, भेटाएका छन् बल, तर पूजन होना राम्रो कलेक्सन उनको र यो राम्रो डिस्ट्रिब्युसन पनि हुन सकेन, तर सङले बल विन गरिएका छन्। पासाङ कन्फिडेन्सका साथ र यो खराब डिसिजन भन्न सक्छौँ। उनले उक्त बललाई पछाडि ढकेलेका थिए र थ्रोइङका लागि गएका छन् र यो easy way to get in cross गर्न चाहन्थे तर सफल बने सकेनन्, आफ्नो साथी खेलाडी भेटाउन सकेनन् त्यहाँ एनआरटी। र अभिषेक बराल टाइम लिँदै आधिकारिक समयको अन्त्यतिर छौँ हामी।
खै त डल्लो पुरा डल्लो गरेर
बल गरेका थिए बलका लागि र सङ जानेछन्, उक्त बल विन गरिदिएका छन्। सरोजको यो लामो बल मिडमा विन गरिदिएका छन् बल। दिपेङ्कले मिडमा दिएको त्यो बल हलो रहेको छ, यो स्पेस खाली रहेको छ यो मिड र मिस पासहरू हामी धेरै देख्न सक्छौँ। सम्भवतः फटिग र क्लियर भिजन देख्न सकेनन् त्यहाँ। विक्रम जनमजे सञ्जीव रहेका थिए त्यो बलमा, राम्रो पास दिन सकेनन् र विलियम सेडु होल्ड गर्नेछन् बललाई। कुल एन्ड कम्पोज भएर खेल्नका लागि आग्रह गर्दै आफ्नो खेलाडीलाई। सुशीलको यो लामो बल रहनेछ र यो थ्रो इन विन गर्नेछ सातदोबाटोले। उमेश राई रहेका थिए, उमेश राई सातदोबाटोका लागि पहिले पनि खेल्दै आएका छन् र आदिल हमिद प्रवेश गर्नेछन् मैदानमा सुशीलको स्थानमा।
सातदोबाटो युथ क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ।
आदिल हमिद सातदोबाटो अघिल्लो सिजन पनि सातदो बाटोमै रहेका थिए, गेम टाइम भने केही कम पाएका थिए, तर पहिलो खेल खेल्दैछन् आज आदिल।
जर्सी नम्बर 7 सुशील लामाको स्थानमा जर्सी नम्बर 4 आदिल हामिद मैदान प्रवेश गरेका छन्।
राम्रो फुटवर्कको अवस्थामा यहाँ थियो सातदोबाटो, तर विन गर्न सफल सरोज। सरोज अगाडि बढाउँदैछन् यो बलमा, साथी खोज्दैछन्, सम्भवतः थ्रुका लागि प्रयास र इजी लिएका छन् यो बल, होल्ड गरेका छन्। लालुन्जामा मौका रहन सक्छ सातदोबाटो, हतासिएको देखिन्छ बल एयरमा बढिरहेको छ र जन्मजय र कलेक्सन इजी रह्यो त्यहाँ अभिषेकका लागि। एनआरटी सबै कुरा ठिक गर्दा गर्दै पनि यहाँ अघिल्ला केही मौकाहरूमा चुकेको यो नतिजा एनआरटीका लागि र सातदोबाटोका दीपक नायक बन्दै यहाँ। अशोक थापा राम्रो कन्ट्रोल निकाल्न सकेनन्। Deepak on the ball still निकै नै राम्रो फुटवर्क यहाँ दीपकको र पास खोजेका छन् उमेश, सुदीप राम्रो र यहाँ राम्रो सेभ पूजनको ह्याट्रिकको मौका रहेको थियो दीपकका लागि र भेरी नाइस बल रहेको थियो उक्त बल। मिडफिल्डर तथा कप्तान सुदीपले राम्रो निकालिदिएका थिए, तर उत्कृष्ट बचाउ यो पूजनका लागि पनि।
4 मिनटको समय थप गरिएको छ।
सङ एनआरटी अन्तिम मौका खोज्दैछ यहाँ, एक पोइन्टका लागि सङ्घर्षरत। राम्रो बल फ्री रहेका छन् यहाँ अशोक थापा आफै जानेछन् र
तिमीहरू खेल्यौँ होइन खेल्यौँ
सोचेको जस्तो उनको यो प्रहार रहेन। समय लिनेछन् यहाँ अभिषेक बराल। र यो 90 मिनटको खेल सकिएको छ। अब हामी कुर्दैछौँ आधिकारिक थप समय एडिसनल टाइमको लागि।
मिसकम्युनिकेसन हुन पुग्यो त्यहाँ र अगाडि बढाउँदै बल सुरज गुरुङ, सुदीप होल्ड गर्दैछन् बल र एनआरटीका खेलाडी केही समस्यामा देखिन्छन् त्यहाँ र खेल रोकिएको छ। एडिसनल टाइम भने थपिएको छैन यहाँ। जनमजे केही चोटिल देखिन्छन्। निकै नै युवा प्रस्पेक्ट हुन् उनी, नेपाली उमेर समूहमा राष्ट्रिय टोलीको जर्सी लगाइसकेका छन् उनले। फिल्डमा उत्कृष्ट प्रदर्शन गरेका थिए। मेघराज केसीको अन्डरमा रहेको थियो अन्डर 20 टिमले भारतमा भएको साफ च्याम्पियनसिपमा। जनमजे राम्रा प्रस्पेक्ट हुन् नेपाली फुटबलका लागि। खेल रिज्युम हुनेछ यहाँ। सातदोबाटो 3 पोइन्टका लागि जानेछ यहाँ। एनआरटी केही अनलक्की पनि साबित हुन पुग्यो। स्ट्राइकरहरूले सोचेको जस्तो खेल्न सकेनन् एनआरटीका लागि। सङ सुरज प्रहार रहन सकेन र यो दिपेङ्क रहेका छन् बलमा, राम्रो बल फालिदिएका छन् र यो अफसाइड इसारा। अन्तिम मौका रहन सक्छ यो एनआरटीका लागि। पूजन खोना आफै गएका छन् र सातदोबाटो क्लियर गर्दै यो बल विलियम ओसेडु, दीपक, अशोक, उमेश टाइम छ उनीसँग र सातो बाटोसँग पनि उक्त टाइमलाई सदुपयोग गर्नुपर्ने हुनेछ यहाँ सातो बाटोले। धेरै समय बाँकी रहेको छैन यो खेल सकिनका लागि। यो राम्रो क्लियरेन्स दिपेङ्कको भेटाउनेछन् यहाँ सुरजलाई, उमेशलाई दिन चाहन्थे र उक्त बल रिफ्लेक्सन थ्रो इन गर्दैछ सातो बाटो। दिपेङ्क बल लुज गर्दैछ सातो बाटो र विलियम ओसेडु, सुदीप गुरुङ टाइम लिँदै विलियम, सुदीप, आदिल, विलियम, सुदीप, राम्रो ट्रायङ्गल यो। पूजन होना कलेक्सन, यो डिस्ट्रिब्युसन सफल रहन सकेन। विलियम फेरि पनि बलमा सातो बाटो, राम्रो जजमेन्ट, आफै गएका थिए प्रहारका लागि तर फ्रेममा रहन सकेन यो प्रहार। पूजनलाई आउट अफ पोजिसन देखाएका थिए विलियम ओसेडुले। बल विन गर्न सफल सातो बाटो र थ्रो इन गर्नेछ एनआरटी अशोक। र यो फुल टाइम सातो बाटो आफ्नो पहिलो 3 अङ्क लिन सफल भएको छ र उत्कृष्ट खेल प्रदर्शन गर्न पनि एनआरटी चुकेको छ यहाँ फिनिसिङमा। राम्रो टिम गेम र यङ प्रोस्पेक्टका रूपमा एनआरटी अगाडि आएको थियो तर सातो बाटो र दीपक राज सिंह ठकुरी नायक बन्न पुगेका छन् यहाँ। 3 पोइन्ट अभिषेक बराल, उत्कृष्ट प्रदर्शन आज र एनआरटीले आफ्नो सुरुवात गर्नेछ हारबाट भने सातो बाटो 3 अङ्क लिँदै। उत्कृष्ट फुटबल यहाँ।